नमस्कार। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्ज उपमहानगरपालिकाको आगामी वर्षका लागि बजेट पारित। बाँकेमा आयुर्वेद तथा प्राकृतिक उपचारमा आकर्षण बढ्दै।
नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचन तयारी तीव्र। कोहलपुर बस पार्क आज उद्घाटन हुँदै।
सुर्खेतमा वर्षातको समयमा खानेपानीको चरम संकट, संरक्षणको पर्खाईमा जाजरकोटको मालिका मन्दिर।
र नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुँदै ठगीको माध्यम बन्दै प्रविधि सामाजिक सञ्जाल ह्याक गरी रकम माग्ने क्रम बढ्यो। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं नेपालगञ्ज उपमहानगरपालिकाको 13औं अधिवेशन बजेट सम्बन्धी खबर दैनिक नेपालगञ्जबाट। नेपालगञ्जका लागि आगामी आर्थिक वर्ष 2080-81 को 1 अर्ब 67 करोड 56 लाख 1,587 रुपियाँको अनुमानित आय व्यय विवरणसहितको बजेट सर्वसम्मत रूपमा पारित गरिएको छ। शनिबार नगरसभाको 13औं अधिवेशनको दोस्रो बैठकबाट बजेट र नीति तथा कार्यसम्मत पारित भएको हो। प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजालले संघीय तथा प्रदेश सरकारबाट प्राप्त भएको आय अनुमान तथा आन्तरिक आय समेतको आधारमा बजेट ल्याइएको जानकारी दिनुभयो। नगर प्रमुख प्रशान्त विष्टले निर्माणार्थ प्रस्तुत गरेको नीति तथा कार्यक्रम, बजेट, आर्थिक विधेयक र विनियोजन विधेयक सर्वसम्मत पारित भएका हुन्। असार 9 गते बसेको नगरसभाको 13औं अधिवेशनको पहिलो बैठकमा नगर प्रमुख विष्टले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र उपप्रमुख कमरुद्दिन राईले बजेट प्रस्तुत गर्नुभएको थियो। आर्थिक अवस्था अपेक्षित नरहेकाले ठूला ठूला कुरा गरेर जनतालाई झुक्काउने गरी कुनै योजना ल्याइएको छैन। बजेट पास गरिएपछि कुराकानी गर्दै विष्टले भन्नुभएको छ, ससाना आवश्यक र नेपालगञ्जका लागि महत्वपूर्ण खालका गर्न सकिने कामहरू अघि सारेका छौं।
नेपालगञ्ज उद्योग वाणिज्य संघको साउन 20 गते हुने निर्वाचनमा टंकसिंह धामी र ललित रौनियारको प्यानल बीच अध्यक्षको दुवै प्रतिस्पर्धी यति बेला आफ्नो प्यानल बनाउन दौडधुपमा हुनुहुन्छ। स्पष्ट रूपमा नदेखिएका समूहलाई आफूसँग तान्न मुख्य प्रतिस्पर्धी प्यानलका अगुवाले निरन्तर गरिरहेको वार्ता र छलफलको संघको निर्वाचनको गर्मी चर्को रूपमा बढाएको छ। नेपाली कंग्रेस निकट प्रजातान्त्रिक उद्योगी व्यवसायी संघले अध्यक्षमा रौनियारलाई अघि सारेको छ भने मुख्य रूपमा नेकपा माओवादी केन्द्र निकट समावेशी प्यानलले धामीलाई विभिन्न दलगत आस्था राख्ने व्यवसायीलाई समेटेर समावेशी प्यानलले विगतका निर्वाचनमा सहभागिता जनाउँदै आएको थियो। यी दुवैको नेतृत्वमा अन्य प्यानल गठबन्धनका रूपमा सहभागी हुने भएका छन्। नेकपा एमाले निकट समावेशी तथा साझा प्यानलले रौनियारसँग गठबन्धन गरेर जाने भएको छ भने संघको निर्वाचनमा प्रभाव पार्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले वाणिज्य उपाध्यक्ष र उपसचिव लगायतका पद लिएर धामी प्यानलसँग गठबन्धन गरेको छ। जनता समाजवादी पार्टी निकट व्यवसायीलाई आफूसँगै जोड्ने अध्यक्षका प्रतिस्पर्धी प्यानलले वार्ता र छलफललाई तीव्रता दिएका छन्। अध्यक्ष पदका प्रमुख दावेदार टंकसिंह धामी प्यानलमा सबै दलमा आस्था राख्ने व्यवसायीलाई समेट्न सघन रूपमा वार्ता भइरहेको छ बताउनुहुन्छ। यसैगरी ललित रौनियार अध्यक्ष पदका प्रमुख दावेदार भन्नुहुन्छ, अन्य पदमा कसरी उम्मेद्वार चयन गर्ने विषयमा सौहार्दपूर्ण ढंगबाट छलफल भइरहेको छ। तिलक गाउँलेले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ।
बाँकेमा आयुर्वेद तथा प्राकृतिक उपचारमा मानिसहरूको आकर्षण बढ्दै गएको छ। कोहलपुर नगरपालिका 11मा रहेको आयुर्वेद औषधालयमा उपचार गराउने बिरामीको संख्या बढ्दै जान थालेको हो। जिल्लाका विभिन्न पालिकाबाट दैनिक 20 देखि 30 जना उपचारका लागि बिरामीहरू आउने गरेका छन्। कोहलपुर 11का रमेश प्रसाद श्रेष्ठ नशा सम्बन्धी रोगबाट पीडित हुनुहुन्छ। 2 दशकदेखि नशा दुख्ने समस्याले सताएपछि नेपालमा मात्र नभई लखनौका विभिन्न अस्पतालसम्म पुग्नुभयो। जति उपचार गर्दा पनि सन्चो नभएपछि प्राकृतिक पद्धतिबाट उपचार थालेपछि आफू निको भएको उहाँले बताउनुभयो। बाहिर औषधालयमा निशुल्क सेवा पाउँदा आफू जस्ता धेरै विपन्न नागरिकलाई राहत मिलेको उहाँको भनाइ छ। मुगुकी मोतीराम विश्वकर्मालाई पनि हातखुट्टा दुख्ने समस्या छ। उपचारका लागि तराई झरेकी उहाँ आयुर्वेद अस्पतालको सेवाबाट सन्तुष्ट हुनुहुन्छ। सदरलाइन.कममा खबर छ।
कोहलपुरमा निर्माण सम्पन्न भएको लामो दूरीको बस पार्क आज उद्घाटन हुँदैछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले उक्त बस पार्कको उद्घाटन गर्ने कोहलपुरका नगर प्रमुख पूर्णप्रसाद आचार्यले जानकारी दिनुभयो। निर्माण सम्पन्न भएसँगै आइतबार बिहान लामो दूरीको बस पार्कको मुख्यमन्त्रीबाट उद्घाटन हुँदैछ। उहाँले भन्नुभयो, त्यसका लागि हामी सबैले तयारी पूरा गरिसकेका छौं। कोहलपुर नगरपालिकाले बस पार्कको निर्माण सम्पन्न भएसँगै बस पार्क सञ्चालनका लागि ठेक्का सम्झौता पूरा गर्नुका साथै भित्र रहेका सटरहरू समेत भाडामा लगाइसकेको छ। बस पार्कको उद्घाटन समारोहमा मुख्यमन्त्री चौधरीसँगै बाँकेका प्रतिनिधि सभा र लुम्बिनी प्रदेशसभा सांसदहरूको समेत उपस्थिति रहने नगर उपप्रमुख संगीता सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार नगरपालिकाका जनप्रतिनिधि, विभिन्न राजनैतिक दलका प्रतिनिधि, स्थानीय लगायतको समेत उपस्थिति रहनेछ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
जाजरकोटको भेरी नगरपालिका 6 मछाइना स्थित मालिका मन्दिर धार्मिक प्राकृतिक दृष्टिले महत्वपूर्ण रहे पनि उचित संरक्षणको पहल हुन सकेको छैन। गोर्खा मनकामना दिदी मानिने मालिका देवीका रूपले परिचित मन्दिर जीर्ण बन्दै गएको छ। मालिका मन्दिर पुगेर आफूसँग नभएको मागे प्राप्त हुन्छ भन्ने सर्वसाधारणमा विश्वास छ। मछाइना मालिका मन्दिरमा पनि सर्वसाधारणहरूको भिड लाग्ने गर्छ। साउन शुक्लको चतुर्दशीका दिन पूजा आजा हुने, रातभर जागराम बस्ने, भजन कीर्तन गरी बिहान पूर्णिमाको दिन पूजा गरी आफूले चिताएको वर माग्ने गरिन्छ। गोर्खापत्र दैनिकमा खबर छ। पश्चिम डायरीमा जलवायु परिवर्तनका कारण सन्तुलनका लागि खेल्नुपर्ने भूमिका
अहिले चाहिँ जलवायु परिवर्तन खास गरेर यो ग्लोबल वार्मिङको कारणले परिवर्तनको तपाईँ अहिले हामी हेरिरहेका छौँ। पछिल्लो 2 वर्षलाई हामीले अनुभवलाई रिभ्यू गर्यौँ भनेपछि
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। जलवायु परिवर्तन अहिले विश्वमै मुख्य समस्या बनिरहेको छ, जसका कारण मौसम र वातावरणमा उतार चढाव आउँदा जनजीवन कष्टकर बन्दैछ। त्यसैले यस विषयलाई गम्भीरतापूर्वक लिन आवश्यक भइसकेको छ। यस सम्बन्धमा बहसहरू हुने गरे तापनि सन्तुलनका लागि गरिनुपर्ने क्रियाकलापहरूमा तीव्रता बढाउनु पर्ने आवश्यक छ। कुराकानी गर्दै नेपाल रेडक्रस सोसाइटी बाँकेका उपनिर्देशक दोलक डाँगी।
जलवायु परिवर्तनको सम्बन्धमा सामान्यतया हामीहरूले इन जनरल बुझ्दै आएको कुराहरू र अहिले यो विभिन्न माध्यमबाट सम्प्रेषण भइरहेका कुराहरूलाई नै हामीहरूले चाहिँ एउटा ज्ञानको रूपमा लिने हो। र अर्को कुरा चाहिँ हामीहरूले भोग्दै आएको, हामीहरूले हाम्रो जीवनशैलीमा भोग्दै आएका कुराहरूलाई चाहिँ मुख्यतया हामीहरूले प्राथमिकतामा राखेर हामी जस्ता सामान्य मान्छेले बुझ्ने चाहिँ त्यसरी हो। र अहिले चाहिँ जलवायु परिवर्तन खास गरेर यो ग्लोबल वार्मिङको कारणले परिवर्तनको तपाईँ अहिले हामी हेरिरहेका छौँ। पछिल्लो 2 वर्षलाई हामीले अनुभवलाई रिभ्यू गर्यौँ भनेपछि मनसुन बर्खाको समयमा नभएर नेपालबाट मनसुन बाहिरिसकेपछि 2 वर्ष, अघिल्लो 2 वर्षमा चाहिँ भारी वर्षा भएर त्यसले चाहिँ क्षति गर्यो। त्यो भनेको कारण चाहिँ यो मौसममा पनि सिफ्टिङ भइरहेको छ। त्यसले गर्दा समग्रतामा हाम्रो कृषि प्रणालीलाई चाहिँ सिफ्टिङ गरिरहेको छ र कृषि प्रणाली हामी त्यसरी एडप्ट हुने अथवा उसले चाहिँ हामीलाई चाहिँ एडप्ट गर्ने दुईटा कुरा हुन्छ यसमा। या त हामी त्यसमा चाहिँ समायोजन हुन सक्न पर्यो, त्यो अनुसारको कृषि प्रणालीलाई हामीले व्यवस्थित गर्न सक्न पर्यो र हाम्रो जीवनशैली नर्मल रूपमा जान सक्छ। होइन भनेपछि उसले विनाश निम्त्याउँछ र त्यो विनाशको परिणाम चाहिँ भोग्न हामी तयार हुनुपर्छ। त्यसको लागि हामीले पूर्व तयारीका कामहरू नै गर्नुपर्छ। अर्को कुरा, जलवायु परिवर्तनको सामान्य असर हाम्रो नेपालको कन्टेक्स्टमा नै हेर्ने हो भने पनि हामीले हेर्दाखेरि अहिले यो वर्ष पनि तपाईँ हामीले हेऱ्यौँ नि, मलाई लाग्छ 1995-96 पछि पहिलो पटक सायद मलाई लाग्छ यो अहिलेको उच्चतम तापक्रम मापन भएको छ होइन। यो जलवायु परिवर्तनको कारणले, जलवायु परिवर्तन किन भयो भन्ने कारणमा फेरि विश्वव्यापी औद्योगिकरण गर्ने ठुल्ठुला विकसित राष्ट्रहरू, त्यसबाट उत्सर्जन हुने कार्बनहरू र त्यसको मारमा पर्नुपर्ने अल्प विकसित हामी जस्ता राष्ट्रहरूले त्यसको मार भोग्न परेको छ। र यो भोगाईलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ अब तपाईँ हामीले चाहिँ एउटा सामाजिक रूपमा एउटा अभियान चलाउने, सामान्य क्याम्पेनहरू गर्ने कुरा एउटा होला। समग्रतामा सबै देशका सरकारहरू एकजुट भएर यसको चाहिँ समाधानको लागि लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ। यसको असर तत्काल हेर्दा अहिले जलवायु परिवर्तनको कारण होस् अथवा तापक्रम वृद्धिको कारणलाई हेर्दाखेरि हामीले तराईमा मात्रै तापक्रम वृद्धि भएको भनेर भनिरहेको छौँ नि, यसको यो मात्रै होइन, यसको परिणाम हिमालले पनि भोगेको छ। पहिले हामीले हिमाल सेतै देख्थ्यौँ, अहिले तपाईँ हामीले हिमाल कालो देख्छौँ। किन भन्दाखेरि ग्लोबल वार्मिङ बढिरहेको छ, त्यसको असर प्रत्यक्ष हाम्रो हिमालमा परेको छ। हिमाल कालो हुँदै गयो भनेपछि पहाड र क्रमशः तराई चाहिँ मरुभूमिकरण हुँदै जान्छ, किनभने यहाँ चाहिँ त्यसको त्यो हिमालको पानी आएर न हामीहरूको तल्लो तहमा चाहिँ रिचार्ज हुने सिस्टम हो नि त। त्यहाँ पानीको मुहानहरू सुक्दै गयो अथवा हिउँहरू चाहिँ पग्लिँदै गयो र हिउँ चाहिँ जम्ने क्रम कम भयो भने त्यसको असर समग्रतामा राष्ट्रले भोग्नुपर्छ र त्यसको अल्टिमेट असर चाहिँ के पर्छ भने राष्ट्रिय विकासमा पर्छ, मान्छेको सामान्य सर्वसाधारण सबै मान्छेको जीविकोपार्जनमा पर्छ र अल्टिमेटली उसले चाहिँ समग्रतामा विश्वले नै आर्थिक मार खेप्नुपर्छ र अकल्पनीय विपद चाहिँ भोग्न पर्ने सम्भावना चाहिँ हुनसक्छ भन्ने चाहिँ लाग्छ।
जस्तो यो विकसित राष्ट्रहरूले चाहिँ यो जलवायु परिवर्तनको सन्तुलन बिगारिदिने कारण उता अनि प्रभाव यता भन्ने खालको जनमानसमा बुझाइ भयो भने हामीले त के गर्न सक्छौँ र जलवायु परिवर्तन नहुनका लागि व्यवस्थापन गर्नका लागि भन्ने बुझाइ पनि त रहला नि। हामीले प्रत्येक व्यक्तिले, प्रत्येक राष्ट्रका होइन, प्रत्येक जिल्लाका, प्रत्येक समुदायका व्यक्तिले, सर्वसाधारणले पनि जलवायु परिवर्तनले एउटा सन्तुलनमा रहनका लागि, परिवर्तन हुन नदिनका लागि के गर्ने त, भूमिका के रहन्छ प्रत्येकको?
अब यसमा चाहिँ अब हामीले सामान्य रूपमा बुझ्दाखेरि के हुन्छ भनेपछि तपाईँको ठुल्ठुला औद्योगिक करण भइसकेका देशहरूले चाहिँ आफ्नो उद्योग उत्पादनहरू गर्दाखेरि वातावरण मैत्री बनाउनु पर्यो, त्यसमा त सबैले ध्यान दिनुपर्छ, मुख्य कुरा त्यो हो। त्यस कारणले मैले अघि भने सबै देशका सबै सरकारहरू यसमा एउटा सरकारले हुँदैन, सबै सरकारका विश्व एउटा ग्लोबल एउटा कम्युनिटी एक ठाउँमा आएर एउटा चाहिँ कमिटमेन्ट हुनुपर्छ र भइरहेको पनि छ, त्यसमा हामीले फेरि अन्यथा नलिउँ। तर त्यसको कार्यान्वयन कति भएको छ भन्ने कुरालाई चाहिँ हामीहरू जस्ता मुलुकहरूले के गर्ने हो भनेपछि उनीहरूलाई अनुरोध गर्ने र दबाब सिर्जना गर्ने हो। अब हाम्रो देशले दिएको दबाब कति उनीहरूले चाहिँ अनुसरण गर्छन् त्यो अर्को कुरा हो, अनुरोध गरेर हामीले कति उनीहरूलाई सहमत बनाउन सक्छौँ त्यो अर्को कुरा हो, होइन?
पक्कै पनि त्यो केन्द्रीय लेभलको कुरा भयो होइन। अब सरकारले त्यो पक्कै पनि जरुरी छ, यहाँले भन्नुभएको कुरा एकदमै जायज छ र त्यो एकदमै जरुरी पनि छ। तर हामी नागरिकको तहबाट हामीले के गर्न सक्छौँ त? यसरी वातावरण बिग्रिरहेको जस्तो अहिले एकदम अत्याधिक तापक्रम भयो होइन, र जस्तो पानी पनि नपर्नु पर्ने बेलामा परेर धानबाली नाश भएको यो हामीले पोहोर परारदेखि भोगिरहेकै छौँ होइन। तापक्रम पनि प्रत्येक वर्ष वृद्धि भइरहेको छ। यस्ता कुराहरू निवारण गर्नका लागि, यस्ता कुराहरूलाई प्राकृतिक रूपमा सन्तुलन ल्याउनका लागि के हामी नागरिकहरूको भूमिका पनि छैन त?
छ।
कस्तो छ त बताइदिनुहोस् न।
नागरिकको भूमिका छ, म त्यसैमा आउँदै थिएँ। हरेक नागरिकको चाहिँ भूमिका के छ भनेपछि तपाईँको पनि मेरो इन्डिभिजुअलको पनि सबभन्दा पहिले हामी जस्ता देशका नागरिकहरूले गर्ने भनेको ग्रिनरी चाहिँ डेभलप गर्ने हो, हरियाली चाहिँ प्रवर्धन गर्ने हो, वनको चाहिँ संरक्षण गर्ने हो, यो हो। र अर्को इन्डिभिजुअल घरको लेभलमा भने हामीले मैले अहिले बाहिर आउँदा आँगनमा देखेँ, अन्यथा नलिनु होला, त्यहाँ सबै चाहिँ सिमेन्टेड गरिएको छ, यो चाहिँ ब्याड हो, यो चाहिँ राम्रो भएन। किन भन्दा मैले मेरो घर आँगन सबै चाहिँ सिमेन्टेड गरेँ भने त्यसमा चाहिँ आकाशबाट आएको पानी अथवा अन्य पानी चाहिँ मेरो जमिन मुनि जाँदैन, त्यसले चाहिँ रुख बिरुवाले पानी पाउँदैन, रुख बिरुवाले पानी नपाउँदा हरियाली कम हुन्छ, कमजोर हुन्छ। हरियाली कमजोर भयो भनेपछि वातावरणमा चाहिँ त्यसले सन्तुलन कायम गर्नमा असर गर्छ। त्यस कारणले हरेक इन्डिभिजुअलले गर्दा हामीले बनाउने निर्माणका कुराहरू, हामीले बनाउने सडकका कुराहरू, सडकमा तपाईँको हेर्नुहोस् अहिले चाहिँ के अरे ब्लकहरू एक ठाउँमा रोपिएको छ हाम्रो नेपालगञ्जकै सन्दर्भमा पनि, त्यसमा दुबो रोपिदिएको भए कमसेकम पानी त्यो भित्र जान्छ र ब्लकले चाहिँ हिट जति उत्सर्जन गर्छ नि माटोले गर्दैन त्यति। त्यस कारणले गर्दाखेरि हामी सबै इन्डिभिजुअल सचेत हुनुपर्छ र सचेत भएनौँ भने मैले अघि पनि भने नि, हामीले हाम्रो भविष्यलाई छोड्ने भनेको मरुभूमिकरण मात्रै हो, अरू केही पनि छोड्न सक्दैनौँ। त्यस कारणले हरेक नागरिक चाहिँ यसमा सचेत हुनुपर्छ।
नेपाल रेडक्रस सोसाइटी बाँकेका उपनिर्देशक दोलख डाँगी र माया अधिकारी। अब बाँकी समाचार। हिउँदमा खानेपानीको संकट भोग्दै आएका सुर्खेत वीरेन्द्रनगरवासीले वर्षातको समयमा समेत पानी अभाव झेल्नु परेको छ। पछिल्ला दिनमा नियमित वर्षात भइरहेको छ, तथापि वीरेन्द्रनगरवासीको धारामा पानी झरेको छैन। वीरेन्द्रनगर नगरपालिका 1 लीला खड्काले खानेपानीको अभाव थप चुलिएको बताउनुभयो। उहाँका अनुसार गर्मीयाममा 6 दिनमा एक पटक मात्र पानी आउने गरेको दुखेसो रहेको छ। गोर्खापत्र दैनिकमा खबर छ।
संघीय सरकारको सत्तारूढ गठबन्धन दल नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको छ। गठबन्धनबीच केन्द्रमा भएको सहमति अनुसार सो पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको हो। सो पार्टीलाई सरकारमा सहभागी गराउन प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाह र नागरिक पार्टीका संरक्षक रेशम चौधरी बीच छलफल भएको मुख्यमन्त्रीको निजी सचिवालयले जनाएको छ। छलफलमा प्रतिनिधि सभा सदस्य गंगाराम चौधरी, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउबा, नागरिक पार्टीका प्रवक्ता दामोदर पण्डितको पनि उपस्थिति रहेको थियो। नागरिक पार्टी प्रदेश सरकारमा जाने निश्चित भएको सो पार्टीका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य गंगाराम चौधरीले बताउनुभयो। सम्भवतः 2-3 दिनभित्रै सुदूरपश्चिम प्रदेश सरकार विस्तार हुन्छ। उहाँले भन्नुभयो, हाम्रो पार्टीबाट कोही साथीले मन्त्रीमा शपथ लिनुहुनेछ। उहाँका अनुसार 2 मन्त्री सहित राज्यमन्त्री 2 समितिका सभापति पाउनुपर्ने माग राखेको छ। धनगढीबाट आजको गोर्खापत्रमा खबर लेखिएको छ।
सुदूरपश्चिम विश्वविद्यालयका कृषि विज्ञान विषयका स्नातक तहका 50 जना विद्यार्थी इजरायल जाने चटारोमा यति बेला रहेका छन्। उनीहरू 11 महिना इजरायलमै बस्नेछन्, तर उनीहरूको पढाइ टुट्ने छैन। बरु उनीहरूले त्यहाँ सिक्दै कमाउनेछन् र कलेजलाई शोधपत्र बुझाएर मात्र उनीहरू फर्कनेछन्। एकिन्द तिमल सिन्हाले गोर्खापत्र दैनिकमा खबर लेख्नु भएको छ।
पश्चिम डायरीमा अन्य खबर सुनाउन बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। सामाजिक सञ्जाल ह्याक गरी रकम पठाउन अनुरोध गर्ने घटना बढ्न थालेका छन्। पछिल्लो समय कसैको फेसबुक एकाउन्ट ह्याक गर्ने र फ्रेन्ड लिस्टमा रहेका व्यक्तिहरूसँग रकम माग गर्ने गरेको घटना सामाजिक सञ्जालमा पोस्ट हुन थालेका छन्। महिलाको सामाजिक सञ्जाल फेसबुक ह्याक गरी अनाधिकृत रूपमा पहुँच पुर्याई प्रयोग गरी उक्त फेसबुक एकाउन्टको मेसेन्जर मार्फत पीडितका आफन्त तथा साथीहरूसँग कुराकानी गरी विभिन्न झुट्टा बहाना बनाई समस्या देखाई रकम माग गरी ठगी गरेकाले कारवाहीका लागि साइबर ब्युरोमा उजुरी परेका छन्। दैनिक नेपालगञ्जमा खबर छ।
डडेलधुराको अमरगढी नगरपालिका 8 का विभिन्न 5 कबुलियती वन समूहमा व्यावसायिक रूपमा टिमुर खेती सुरु गरिएको छ। डिभिजन वन कार्यालय डडेलधुराको चालु आर्थिक वर्षमा स्वीकृत कार्यक्रम अनुसार 5वटा कबुलियती वन समूहका करिब 12 हेक्टर क्षेत्रफलमा 17,000 टिमुरका बिरुवा रोपिएको छ।
2 वर्ष अघि जाजरकोटको नलगाड नगरपालिका 1 कल्पत पुग्नुभयो मौरी विज्ञ बेलायती नागरिक 73 वर्षीय रूढी रेप्का। कल्पतमा मह राम्रो उत्पादन हुन्छ भन्ने थाहा पाएर त्यहाँ पुग्नुभएका उहाँले झण्डै एक महिना गाउँमा बसेर स्थानीय किसानलाई मौरी पालनका लागि विभिन्न उपाय र सिपबारे जानकारी दिनुभएको छ। अहिले उहाँले नेपालको महलाई विश्वभर बजार पुर्याइसक्नु भएको छ। कृष्ण प्रसाद गौतमले कान्तिपुरमा खबर लेख्नु भएको छ।
कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ रक्तदान कार्यक्रम सम्पन्न भएको हो। विकास समाज समृद्धिको बाटोमा नामक संस्थाको आयोजनामा गरिएको उक्त रक्तदान कार्यक्रममा 30 जनाले रक्तदान गरेका थिए।
कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्ला स्वास्थ्य उपचार सेवाको दृष्टिले निकै सुगम मानिन्छ। प्रदेश अस्पताल सहित 2वटा ठूला सरकारी अस्पताल, 47वटा स्वास्थ्य चौकी, 45वटा आधारभूत स्वास्थ्य केन्द्र र 25वटा प्रयोगशाला रहे तापनि सुर्खेतमा एक वडा एक स्वास्थ्य संस्थामा 135 महिला घरमै सुत्केरी भएको खबर ललित बस्नेतले गोर्खापत्र दैनिकमा लेख्नु भएको छ।
पश्चिम डायरीमा अब विचार। सिकलसेल एनिमिया नेपालका आदिवासी थारू जातिमा देखिएको वंशाणुगत रोगको नाम हो। विभिन्न अध्ययनले थारू समुदायका करिब 11% मानिस सिकलसेल एनिमिया सम्बन्धी रोगबाट प्रभावित भएको देखाएको छ। 2073 साउनसम्म कुनै बिरामीमा सिकलसेल एनिमिया रोग भए नभएको यकिन गर्न रगतको परीक्षण गर्ने सुविधा नेपालमा थिएन। यसका लागि रगतको नमुना भारत पठाउनु पर्ने बाध्यता थियो। यो चेक जाँचका लागि एकपटकमा 2000 देखि 25 रुपैयाँसम्म तिर्नु पर्थ्यो। न्यून आर्थिक अवस्थामा जीवन गुजारा गर्ने थारू समुदायका लागि यो ठूलो पैसा थियो। नेपालको एउटा जाति विशेषमा देखिएको रोग भनेर मिडिया र संसदमा समेत बलियो आवाज उठेको परिणाम आज देशमा देख्न सकिने उपलब्धि हासिल भएको छ। करिब एक दशकमै नेपालमा सिकलसेलका बिरामीको उपचार पद्धतिले ठूलो फड्को मारेको छ। सिकलसेल एनिमिया परीक्षण र उपचारमा असाधारण उपलब्धि शीर्षकमा कृष्ण अधिकारीले आजको मिसन टुडेमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय शङ्का विकृतिबाट सतर्क रहनुपर्ने प्रदेश आफै नयाँ विकृतिको पनि जननी बन्नु दुर्भाग्यपूर्ण रहेको छ। मुख्यमन्त्रीमाथि सदनको विश्वास छ कि छैन भनेर परीक्षण गर्ने तराजु लिएर बसेका कोशी प्रदेशका सभामुख आफैले मुख्यमन्त्री नियुक्त प्रस्तावमा हस्ताक्षर गर्नु नैतिक, राजनैतिक र संवैधानिक रूपमा स्वाभाविक र स्वीकार्य छैन शीर्षकमा कान्तिपुरमा लेखिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज उपमहानगरपालिकाको आगामी वर्षका लागि बजेट पारित, बाँकीमा आयुर्वेद तथा प्राकृतिक उपचारमा आकर्षण बढ्दै।
नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचन तयारी तीव्र, कोहलपुर बस पार्क आज उद्घाटन हुँदै।
सुर्खेतमा वर्षातको समयमा खानेपानीको चरम संकट, संरक्षणको पर्खाइमा जाजरकोटको मालिका मन्दिर।
र नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुँदै ठगीको माध्यम बन्दै प्रविधि सामाजिक सञ्जाल ह्याक गरी रकम माग्ने क्रम बढ्यो। हवस् त पश्चिम डायरीका प्राविधिक साथी मानसँगै माया र म सावित्री पनि बिदा हुन्छौ। आज असार 24 गते आइतबार 9 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।